नमस्ते, म राजन पाल राई बिराहाङ।
अरू कसले लान्छ? बरु म मङ्सिर लाग्न साथ लिएर घरैमा माग्न आउला।
अहिले हामी सिक्किमको सुन्दर नगरीय यो छिरुवा भन्ने ठाउँमा छौँ।
अनि यो हाम्रो मायाको चिन सधैँ तिम्रो शिरमा सजिरहोस्।
हामी सुटिङको क्रममा नेपाली राई भाषामा आधारित चलचित्र सायाबुङको सुटिङको क्रममा मैले चाहिँ सानो त्यो के हँसाउने रोल पाएको छु कि, अनि थोरै तपाईँहरूलाई मनोरञ्जन दिलाउनको लागि भनेर चाहिँ अलिकति क्यारिकेचर अनि थोरै तपाईँहरूलाई थोरै मनोरञ्जन दिन भनेर चाहिँ थोरै भिडियो गरिरहेको छु। म तपाईँहरूलाई सानो रमाइलोको लागि एउटा मिठो क्यारिकेचर गरेर हजुरहरूलाई म सुनाउन चाहन्छु, जसको लागि अब म एउटा क्यारिकेचर गर्न चाहन्छु। एकदमै रमाइलो छ यो वातावरण, तपाईँहरूको साथ छ।
अरू कसले लान्छ? बरु मङ्सिर लाग्न साथ लिएर घरैमा माग्न आउला।
अनि यो सायाबुङ फिल्ममा चाहिँ यस्तै छु है म चाहिँ ठ्याक्कै। यो मेरो सायाबुङ फिल्मको क्यारेक्टरको ड्रेस नै यस्तै हो।
अनि यो हाम्रो मायाको अनि यो हाम्रो मायाको
सबैभन्दा सुरुमा तपाईँहरूलाई म नेताहरूको भाषण अथवा उनको बोल्ने शैली थोरै अलिकति कपी गर्न खोजेको छु, त्यो थोरै म सुनाउन चाहन्छु।
यो सधैँ तिम्रो शिरमा सजाएर
त्यो सबैभन्दा पहिलो
हिरानो यो मन्दिरमा
केपी शर्मा ओली उहाँ चाहिँ भाषण दिँदैखेरि चाहिँ बोल्नुभएछ, हाम्रो यो सायाबुङ सुटिङलाई चाहिँ के भन्न चाहनुहुन्छ भनेर चाहिँ मैले प्रश्न गरेको थिएँ। उहाँले थोरै उहाँको लवज, उहाँको शैलीबाट उहाँले यस्तो बोल्नुभएको थियो।
हेर्नुहोस्, अब यो आफ्नो आफ्नो भाषाको फिल्म बनाउनु राम्रो कुरा हो। तपाईँहरूले आफ्नो भाषाको फिल्म बनाउँदाखेरि मलाई खुसी लागेको छ। तपाईँहरूले यसरी नै गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने मेरो मान्यता हो। र राम्रो गर्नुहोला, मेरो शुभकामना छ। सायाबुङ युनिटलाई हामी एमाले पार्टीको तर्फबाट के कस्तो सहयोग गर्नुपर्छ भन्नुहोस्, हामी गर्न तयार छौँ।
यस सँगसँगै हाम्रो स्वर्गीय सुशील कोइराला उहाँले भन्नुभएछ,
हेर्नुहोस् सम्पूर्ण साथीहरू, तपाईँहरूको यो सायाबुङ फिल्म राम्रो बन्छ भन्ने मलाई खुसी लागेको छ। तर पनि हाम्रो साथीहरू तितो बितो कहिले कता कहिले कहाँ पुगेको देख्दाखेरि यो मनमा मलाई अशान्ति लागेको छ। तपाईँहरूको यो सायाबुङ फिल्म सफल हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। तपाईँहरू यसरी नै अगाडि बढ्नुहोस्। मेरो तपाईँहरूलाई उ गरेर उ दिन चाहन्छु।
आगुल्टो लिएर आउँ है, आगुल्टो हुत्ती हुत्ती गरेर ल्याऊ।
त्यस्तै गरेर हाम्रो बाबुराम भट्टराईले पनि शुभकामना दिनुभएछ।
हेर्नुहोस्, अब यहाँ सायाबुङ फिल्म बनाउने भनेकै तपाईँहरू जस्तो मान्छेले मात्रै हो। राम्रो बनाउनु, राम्रो बनाए बापत तपाईँहरूलाई मेरो तर्फबाट
धेरै धेरै शुभकामना दिनुपर्छ भन्ने हामीलाई लागेको छ। र प्रचण्डजी आउनुभएछ, प्रचण्डजीले पनि भन्नुभएछ, मैले निश्चित रूपमा म के भन्छु भने हाम्रो आफ्नै आफ्नै राई भाषाको कल्चरको फिल्म बनाउनु यो पाएको छ, तर पनि तपाईँहरूको लागि म के भन्छु भन्दाखेरि यो राम्रो छ, तपाईँहरूको पक्ष राम्रो लागेको छ, मलाई खुसी लागेको छ मुने। त्यही भएको कारणले गर्दाखेरि पनि यो फिल्मले अवार्ड जित्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसै गरेर हाम्रो भद्रगोलको पाँडेजीसँग मेरो भेट भएको थियो, उहाँले भन्नुभएछ,
बाबु, यो फिल्मको निर्देशक भगिराज राई होइन? त्यो भगिराजले त साह्रै राम्रो फिल्म बनाउँछ भनेको सुनेको थिएँ, हो रहेछ। हाम्रो निर्माता को अरे? साया राई नेम्बाङ कि के अरे? साह्रै राम्रो फिल्म बनाउँछ बाबै त्यसले त। मारी फिल्मको सुटिङ सकेपछि चाहिँ चामलको भात खानु मलाई पनि बोलाउनु है।
त्यस्तै गरेर मलाई आउने भनेको एउटा थियो। अर्को सुनाउँछु म तपाईँहरूलाई, जुन एउटा लिम्बू बुढा तेह्रथुमे लिम्बू हुनुहुन्छ, उहाँ चाहिँ उहाँले भन्नुभएछ,
होइन हो कान्छ, हौ के गर्दैछौ हौ तिमीहरू? त्यो माथिको त्यो डाँडामा एक्लै एक्लै चाहिँ तिमीहरू चाहिँ त्यो के यत्रो ऐना जस्तो सेतो टल्काउँदै हिँडेको छ, फलाम बोकेको छ, तिमीहरू कामी हो? तिमीहरू अलिकति हुन्छ है केटाकेटी हो। यता लसक्कै 4-5 जना बसेको छ, अर्काको गोठमा जे पायो त्यही खाएको छ। तिमीहरू कि अलि म विचार मात्रै गर्दैछौ कि धेरै टिक्दैन है केटा हो।
यो भयो। र मैले एउटा गर्नै बिर्सेछु, हाम्रो यो नेपाली काङ्ग्रेसको यो के भन्छ हाम्रो रामचन्द्र बमजम त होइन, अधिकारी पौडेल, रामचन्द्र पौडेलले भन्नुभएछ सायाबुङलाई।
साथीहरू, यो मुने के भन्छ भन्दाखेरि सायाबुङ फिल्म राम्रो बनाउनु भएको छ, मलाई खुसी लागेको छ। तर बिचबिचमा तपाईँहरूको सहमति नमिलेकोले गर्दाखेरि यत्राको सहमति, उत्राको सहमति, भुत्रा सहमति, मा झ्याक्ने।
यो पनि खुसी लागेको छ। र मलाई अर्को गर्दाखेरि चाहिँ ठ्याक्कै को जस्तो देखिन्छ भन्दाखेरि खै
को जस्तो देखिन्छ मलाई थाहै छैन।
पानी खाँदाखेरि मलाई अड्काउँदा त्यस्तो हुन्छ।
अनि सुन, हाम्रो सायाबुङमा कुन कस्तो खालको रोल छ त्यो एकचोटि?
र मेरो सायाबुङमा चाहिँ यस्तै खालको रोल हो भन्दाखेरि पनि ठ्याक्कै ड्रेस यस्तै, टोपी यस्तै, म मान्छे नै यस्तै। पहिलो कुरो म खास म यस्तै कस्तै कस्तै। मनोरञ्जन भयो होला भन्ने मलाई पुरा विश्वास
लागेको छ। अरू अरू क्यारिकेचरहरू पनि मलाई खासमा धेरै धेरै गर्नु आउँछ, तर भोलि पर्सि तपाईँहरूसँग भेटेरै रमाइलो गर्नु पर्छ भन्ने मेरो बाध्यता हो।
यो चाहिँ मेरो हँसाइको स्टाइल हो। तपाईँहरूलाई कस्तो लाग्यो कृपया लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला र सब्सक्राइब अनि सेयर पनि गरिदिनुहुन्छ भन्ने मैले ठुलो आशा ल्याएको छु।
के चाहिँ
त्यो फेरि फेल नखाओस् नि। हवस् त, धन्यवाद। हाम्रो सायाबुङ फिल्म राम्रो बनिएको छ, हेरिदिनु होला भोलि पछि रिलिज हुने टाइममा भनेर भन्छु। मैले चाहिँ कसममा कसम मैले कति धेरै हँसाएको छु।